ल सबैलाई नमस्ते, गुड इभिनिङ। अब क्लास सुरु गरौँ है।
त्यो आइको क्लास चाहिँ उता शिक्षक सेवाको हो है साथीहरू, यताको होइन है। ल
ल अब क्षेत्रमितिको हामीले पढिरहेको थियौँ। क्षेत्रमितिको हामीले के के कुरा गर्यौँ हिजो, डिस्कसन अलि बढी भयो होइन। ल हेर्नुहोस्, क्षेत्रमितिमा यो पार्टहरू हामीले पढ्नुपर्छ भनेर यो डिस्कसन गर्यो। जस्तो सतहीको चित्र, बाटो सम्बन्धीको सतही चित्रहरूमा पनि, सतही चित्रको पनि भर्खर अलिकति एउटाको सूत्र लेख्दै थियौँ, हिसाबहरू गर्न पाएको छैन, पर्खालको आयतन यिनीहरू कुराहरू है। सूत्र नै सूत्र यो टपिक, जे जे भए पनि सूत्र ख्याल गर्ने। सतही चित्रहरूमा त्रिभुजहरू, चतुर्भुजहरू, वृत्त र अर्धवृत्त। त्रिभुजहरूको कुरा गर्दै थियौँ। त्रिभुजहरूमा पनि विषमबाहु त्रिभुज, विषमबाहु त्रिभुजको परिमिति र क्षेत्रफल, विषमबाहु त्रिभुजपछि अर्को समद्विबाहु त्रिभुज, त्यसको पनि परिमिति र क्षेत्रफल, अनि समबाहु त्रिभुज, त्यसको पनि परिमिति र क्षेत्रफल, समकोणी त्रिभुज, त्यसको पनि परिमिति र क्षेत्रफल, पाइथागोरस साध्य पनि चाहियो भने हो। अनि अर्को सामान्य त्रिभुजको पनि कुरा गर्दै थियौँ। अब चतुर्भुजहरूको पनि सूत्रहरू लेखौँ अनि क्वेसनहरू गरौँला, हुन्छ? चतुर्भुज वृत्तहरूको पनि सूत्रहरू लेखौँ अनि प्रश्नहरू गरौँला। चतुर्भुजहरू भन्नाले यसलाई भन्छ इङ्ग्लिसमा क्वाड्रिलेटरल्स। क्वाड्रिलेटरल्स, क्वाड्रिलेटरल्स भन्नाले यही शब्द आफैमा क्लियर छ। चतुर्भुजहरू चारवटा भुजाहरू, चारवटा भुजाहरू मिलेर बनेकोलाई चतुर्भुज भन्यो। चारवटा भुजा, चतुर्भुज, चारवटा भुजाहरू मिलेर बनेको ज्यामितीय चित्रलाई, सतही चित्रलाई चतुर्भुज भन्छौँ। पहिलो चतुर्भुज हामीले आयत भन्ने हेर्छौँ। पहिलो चतुर्भुज आयत। आयत भन्नाले यसलाई भन्नुहुन्छ रेक्टेङ्गल। के रे त? रेक्टेङ्गल, आयत। अब यो आयतमा, आयत भनेको त्यस्तो चतुर्भुज हो जसको सम्मुख भुजाहरू एक आपसमा बराबर हुन्छन्। सम्मुख भुजा भनेको अपोजिट साइड, एउटाबाट अर्को विपरीतमा बसेकोलाई सम्मुख। यो लामो भुजालाई लम्बाइले जनाउँछौँ, छोटो भुजालाई चौडाइ भन्छौँ। यो लामो भुजाको नाम के हो त? लम्बाइ, लम्बाइ, एल फर लेन्थ। र यो छोटो भुजाको नाम चौडाइ, बी फर ब्रेथ। यो एल भयो अनि यो बी भयो, एल र बी। यसलाई हामीले के भन्छ अरे? चौडाइ भन्छ। चौडाइ, चौडाइ भन्नाले ब्रेथ, बी फर ब्रेथ, चौडाइ। लम्बाइ र चौडाइ दुईवटा नाम। यसको पनि परिमिति र क्षेत्रफलको कुरा छ। परिमितिको सूत्र के हो र क्षेत्रफलको सूत्र के हो? परिमितिको लागि 2 ब्राकेट एल प्लस बी, यो सूत्र त तपाईँले क्लास 4-5 तिर पनि मजाले पढ्नु भयो। 2 bracket L plus B, 2 bracket L plus B. आयतको परिमितिको सूत्र 2 ब्राकेट एल प्लस बी कसरी भयो थाहा छ हामीलाई। L plus L plus B plus B, L plus L plus B plus B गरेर L plus L plus B plus, दुईवटा एल प्लस दुईवटा बी, साझा 2 लिएपछि एल प्लस बी हो। यसरी परिमितिको सूत्र भयो। परिमिति त्यो भयो। परिमितिपछि क्षेत्रफलको सूत्र आउँछ। यसको क्षेत्रफलको लागि यो आयतको क्षेत्रफलको सूत्र L into B, L into B. हामीले बुझिराखेका छौँ परिमिति भनेको बाहिर बाहिरको घेरोको सम टोटल र क्षेत्रफल भनेको चाहिँ भित्रपट्टि ओगटेको भाग। भित्रपट्टि ओगटेको भागलाई हामीले के भन्ने रहेछ त? क्षेत्रफल भन्ने रहेछ। क्षेत्रफल परिमिति, भित्रपट्टिको ओगटेको भाग क्षेत्रफल भयो, बाहिरको घेरो परिमिति भयो। अनि दोस्रो चतुर्भुज हामीले हेर्नुपर्ने वर्ग भन्ने हेर्नुपर्छ। के हेर्नुपर्छ? वर्ग। दोस्रो भनेको हामीले वर्ग भन्ने हेर्नु पर्यो। वर्ग, यसलाई इङ्ग्लिसमा भन्छ स्क्वायर। वर्गलाई स्क्वायर भन्छ। वर्ग पनि त्यस्तो चतुर्भुज जसका चारैवटा भुजाहरू एक आपसमा बराबर हुन्छन् र प्रत्येक भित्री कोणहरू 90 डिग्री हुन्छन्। प्रत्येक भित्री कोण पनि 90 डिग्री हुन्छन्। एकपटक हेर्नुहोस् है, के हो रे हाम्रो यहाँ? यो वर्ग भनेको कस्तो भने, वर्ग भनेको त्यस्तो चतुर्भुज जसका प्रत्येक भुजाका मान बराबर हुन्छन्, चारैवटा भुजाका मान बराबर हुन्छन्।
र त्यो प्रत्येक भुजालाई हामीले एलले जनाउँछौँ, लम्बाइ एल। र प्रत्येक भित्री कोण पनि 90 डिग्री हुन्छ। यसको लागि पनि परिमिति र यसको परिमिति P is equals to 4L, किनभने चारवटा L, L plus L plus L plus L गरेर चारवटा एल, परिमिति P is equals to 4L। अनि क्षेत्रफल A is equals to, क्षेत्रफल A is equals to L square, क्षेत्रफल A is equals to L square, क्षेत्रफल A is equals to L square भइगयो त, L square, L square, L square. अनि अर्को विकर्ण दिएर पनि गर्छ कहिलेकाहीँ। विकर्ण भनेको चाहिँ के हो त, यसरी एउटा कुनोदेखि अर्को कुनोसम्म तानेकोलाई विकर्ण भन्छ। यो विकर्ण दिएर पनि क्षेत्रफल पत्ता लगाउनु भन्छ, विकर्ण भन्छ यसलाई। डी भन्नाले इङ्ग्लिसमा डायगोनल भन्यो, डायगोनल, नेपालीमा यसलाई विकर्ण भन्छ। विकर्ण दियो भने क्षेत्रफल पत्ता लगाउने सूत्र, विकर्ण दियो भने A is equals to D square by 2, विकर्णको square by 2। विकर्ण दियो भने के दियो भने, विकर्ण दियो भने क्षेत्रफल पत्ता लगाउने सूत्र विचार गरौँ एकपटक। विकर्ण दियो भने क्षेत्रफल पत्ता लगाउनलाई D square by 2, D square by 2 भन्ने हो, डी स्क्वायर बाई 2। एकपटक विचार गर्नुहोस् त, विकर्ण दियो भने के रहेछ, डी स्क्वायर बाई 2। र त्यो सूत्र कसरी आयो भन्ने एकपटक बुझौँ, कसरी आयो त खासमा हेर्नुहोस् त। यो सूत्र, यो विकर्ण ड्र गरेपछि यो विकर्ण भनेको के भयो त, विकर्णले तपाईँलाई दुईटा समकोणी त्रिभुज बनायो, विकर्णले दुईवटा समकोणी त्रिभुज बनायो, यतापट्टि एउटा अर्को उता। अब यो 90 डिग्रीको ठ्याक्क अपोजिट चाहिँ के हो त, हाइपोटेन्युज। हाइपोटेन्युज पाइथागोरस साध्य लगाउँदा हामीले पाइथागोरस साध्य H square is equals to P square plus B square भन्ने पढ्यो नि। यहाँनिर एच भनेको डायगोनल भयो, D square is equals to P square भने पनि एल स्क्वायर, पी स्क्वायर भने पनि L square, P square P square, D square is equals to दुईवटा एल स्क्वायर, दुईलाई भागमा ल्याएपछि L square is equals to D square by 2 हो। अब कुरो के बुझ्यो, यो एल स्क्वायर भनेको एरिया त हो नि, यो फेरि एल स्क्वायर भनेको एरिया हो। त्यही भएर विकर्ण दियो भने विकर्ण दिएको सहायताले चाहिँ क्षेत्रफल कसरी पत्ता लाग्ने रहेछ त, डी स्क्वायर बाई 2 गरेर पत्ता लाग्ने रहेछ। यो एल स्क्वायर भनेको एरिया त हो नि, area is equals to D square by 2 भन्ने भयो। त्यसरी यो पनि भयो। अब अर्को तेस्रो चतुर्भुज समबाहु चतुर्भुज भन्ने हेर्नुपर्छ हामी। समबाहु चतुर्भुज, समबाहु चतुर्भुज भनेको यसलाई इङ्ग्लिसमा भन्छ रोम्बस। समबाहु चतुर्भुजलाई हामीले इङ्ग्लिसमा रोम्बस भन्छौँ। के भन्छौँ? रोम्बस भनेर बुझ्छौँ। रोम्बस, RHOMBUS, rhombus. समबाहु चतुर्भुज भनेको त्यस्तो चतुर्भुज जसका चारैवटा भुजाहरू एक आपसमा बराबर हुन्छन्। एउटा भुजा अर्को भुजा अर्को भुजा, चारैवटा भुजा बराबर, चारैवटा भुजाहरू एक आपसमा बराबर। र यो प्रत्येक भुजालाई हामीले ए भनेर जनाउँछौँ। प्रत्येक भुजाको नाम ए भइगयो। विकर्ण दिएपछि परिमिति निकाल्ने फर्मुला छैन। विकर्ण दिएपछि क्षेत्रफलको सूत्र लगाएर यो एल फाइन्ड गरेर अनि पत्ता लगाउने, त्यो हामी कुरा गरिहाल्छौँ नि। समबाहु चतुर्भुज भनेको त्यस्तो चतुर्भुज जसका चारैवटा भुजाहरू एक आपसमा बराबर हुन्छ, समबाहु चतुर्भुज। यहाँ के कुरा बुझ्नुपर्ने हुन्छ, सबै वर्गहरू समबाहु चतुर्भुज हुन्, तर सबै समबाहु चतुर्भुजहरू वर्ग होइन। सबै भुजाहरू एक आपसमा बराबर हुँदैमा त्यो वर्ग हुनैपर्छ भन्ने जरुरत छैन। सबै भुजाहरू एक आपसमा बराबर हुँदैमा यिनीहरू वर्ग हो भन्ने जरुरत छैन। किनभने विचार गर्नुहोस् त किन होला, किनभने यो प्रत्येक भित्री कोणहरू पनि 90 डिग्री हुनु पर्यो नि त वर्ग हुनको लागि। यो भुजाहरू बराबर हुँदैमा सबै कोणहरू पनि 90 डिग्री 90 डिग्री हुन्छन् भन्ने हुँदैन। त्यो भएको हुनाले समबाहु चतुर्भुज त्यसरी बुझौँ। अब समबाहु चतुर्भुजको परिमिति पत्ता लगाउनलाई त 4A भइगयो। परिमिति P equals to यो बाहिरी भुजालाई ए ले जनाउँछ कि साइडलाई ए ले जनाउँछ। अनि क्षेत्रफल पत्ता लगाउनलाई विकर्णको सहायताले क्षेत्रफल ए पत्ता लगाउनलाई यो विकर्ण ड्र गरिन्छ, विकर्ण बनाइन्छ यसरी, यहाँ र यहाँ एउटा विकर्ण अर्को विकर्ण। यो विकर्णलाई D1 ले जनाउँछौँ, यसलाई D2 ले जनाउँछौँ। D1 र D2, D1 र D2 दुईवटा विकर्णहरू। रोम्बसमा सबैको 90 डिग्री नहुन सक्छ, त्यही भएर यो बुझ्यौँ। अब विकर्ण 1/2 D1 into D2, 1/2 D1 into D2। समबाहु चतुर्भुजको क्षेत्रफल पत्ता लगाउने सूत्र 1/2 D1 into D2 भनेर बुझ्नु होला, एउटा विकर्ण इन्टु अर्को विकर्ण। अनि एउटा के पनि बुझ्नुपर्छ भने यसमा यो बाहिरी यो भुजाको नाप पत्ता लगाउनलाई A is equals to D1/2 को स्क्वायर प्लस D2/2 को स्क्वायरको होल अन्डर रुट। हामीले के बुझ्नुपर्छ, विकर्णहरू दिएको सहायताले भुजाको नाप कसरी पत्ता लगाउने रहेछ त? D1/2 को स्क्वायर प्लस D2/2 को स्क्वायर। र यो कसरी भयो भने वास्तवमा समबाहु चतुर्भुज भनेपछि विकर्णहरू एक आपसमा 90 डिग्रीमा समद्विभाजित हुन्छन्। समबाहु चतुर्भुजमा यो विकर्णहरू एक आपसमा 90 डिग्रीमा समद्विभाजित हुन्छन् भनेको यी दुईटा विकर्णहरूले एक आपसमा काटिँदा 90 डिग्री बनाउँछन्। र कसरी 90 डिग्री बनाउँछन्? यो बराबर बनाएर, यो बराबर बनाएर यसरी 90 डिग्री बनाउँछन्। कसरी 90 डिग्री बनाउँछन् भने बुझ्नु होला, दुईवटा विकर्णहरू एक आपसमा काटिएपछि बिचमा समद्विभाजित हुन्छन्। कसरी समद्विभाजित हुन्छन्? लम्ब समद्विभाजित, लम्ब समद्विभाजित हुन्छन्। लम्ब बिचमा लम्ब समद्विभाजित, इङ्ग्लिसमा पर्पेन्डिकुलर बाइसेक्टर भन्छ। इङ्ग्लिस शब्दमा यसलाई पर्पेन्डिकुलर बाइसेक्टर, के अरे त? Perpendicular bisector. Perpendicular bisector भन्नुको मतलब, पर्पेन्डिकुलर बाइसेक्टर भन्नुको मतलब जस्तो यो टोटलमा तपाईलाई 20 cm थियो भने यो 10 cm र यो 10 cm बनाउने। यो टोटलमा तपाईलाई 18 cm थियो भने 9 cm र 9 cm। तपाईले के बुझ्नु पर्यो? समबाहु चतुर्भुजमा विकर्णहरू एक आपसमा काटिँदाखेरि 90 डिग्रीमा काटिन्छन् र 90 डिग्रीमा काटिएपछि यो समद्विभाजित पनि हुन्छ। समद्विभाजित भनेको दुईवटा बराबर समान भागमा विभाजन, समद्विभाजित दुईवटा बराबर भागमा विभाजित हो। त्यो भएको हुनाले यहाँ के बुझ्नुभयो भने यो भने सपोज D1 भन्यो भने, यो D1 भन्यो भने यति भागलाई लियो भने एउटा समकोणी त्रिभुज, यो समकोणी त्रिभुज। अब यो समकोणी त्रिभुजमा विचार गर्नुहोस् त, यो हाइपोटेन्युज भयो, यो एउटा पर्पेन्डिकुलर भयो, D1 को आधा भाग, यो अर्को बेस भयो, यो D2 को आधा भाग। त्यही भएर यो हाइपोटेन्युज हो नि त, साइड फाइन्ड गर्नु भनेको, यो भुजा पत्ता लगाउनु भनेको समबाहु चतुर्भुजमा भुजाको नाप पत्ता लगाउनु भनेको hypotenuse. Hypotenuse is equals to perpendicular square plus base स्क्वायरको under root. Perpendicular भनेको एउटा विकर्णको आधा, किनभने यो दुई भागमा विभाजित छ, दुईवटा बराबर भागमा, र अर्को भने यो आधा, यो पनि ख्याल गर्नुपर्छ है। ए पत्ता लगाउनलाई विकर्ण दिएको सहायताले विकर्णहरू दियो भने ए पत्ता लगाउन D1/2 को स्क्वायर प्लस D2/2 को स्क्वायर, ख्याल गर्नु होला है। अब अर्को चौथो चतुर्भुज छ हामीसँग, समलम्ब चतुर्भुज। कस्तो चतुर्भुज? समलम्ब चतुर्भुज भन्ने छ। समलम्ब चतुर्भुज भनेको ट्रापिजियम भन्छ इङ्ग्लिसमा, इङ्ग्लिसमा ट्रापिजियम भन्छ, नेपालीमा समलम्ब चतुर्भुज। समलम्ब चतुर्भुज कस्तो चतुर्भुज रे? समलम्ब चतुर्भुज। समलम्ब चतुर्भुज भनेको इङ्ग्लिसमा यसलाई ट्रापिजियम, ट्रापिजियम, ट्रापिजियम भन्नाले त्यस्तो चतुर्भुज जसका चारवटा भुजाहरूमध्ये कुनै दुईवटा भुजाहरू एक आपसमा समानान्तर हुन्छन्। चारवटा भुजाहरूमध्ये कुनै दुईवटा भुजाहरू एक आपसमा समानान्तर भएर बनेको चतुर्भुज समलम्ब चतुर्भुज। समलम्ब चतुर्भुज, समलम्ब चतुर्भुज, ख्याल गर्नु होला है। समलम्ब चतुर्भुज कस्तो चतुर्भुज? समलम्ब।
यहाँनिर एउटा समानान्तर भुजालाई ए ले जनाउँछौँ, अर्कोलाई बी ले जनाउँछौँ। एउटा समानान्तर भुजा ए हो भने अर्को बी हो। अनि यो दुईवटा समानान्तर भुजा, दुईवटा समानान्तर साइड बीचको यो पर्पेन्डिकुलर हाइट हो, यो लम्ब उचाइ। यो एच भने लम्ब उचाइ कस्तो त? दुईवटा समानान्तर बीचको लम्ब उचाइ, लम्ब उचाइ। एउटा समानान्तर भुजालाई हामीले ए ले जनायौँ, अर्कोलाई बी ले जनायौँ। अनि त्यो दुईवटा समानान्तर भुजा बीचको लम्ब उचाइ पनि चाहियो यसमा। अब यसको परिमितिको कुरा त्यस्तो मतलब भएन हामीलाई। परिमितिको लागि चाहिँ चाहियो भने के हो त? सबै भुजाका योग। के हो रे? सबै भुजाका योग, सबै भुजाका योग, सबै भुजाका योग। ख्याल गर्नु होला। भनेको मतलब सबै भुजाका योग भन्नाले यहाँ एबिसिडी भनियो भने सबै भुजाका योग भन्नाले AB plus BC plus CD plus D, AB plus BC plus CD plus DA, AB plus BC plus CD plus DA, सबै भुजाका योग, सबै भुजाका योग। अनि क्षेत्रफलको लागि मुख्य यहाँ क्षेत्रफलको कुरा छ। क्षेत्रफल A is equal to 1/2 H A plus B, 1/2 H A plus B, 1/2 H A plus B। ख्याल गर्नु होला कसरी बन्यो, एकपटक हेर्नुहोस्। 1/2 एच भने यो दुईवटा समानान्तर रेखा बीचको पर्पेन्डिकुलर हाइट, लम्ब उचाइ। ए प्लस बी भने एउटा भुजा ए र अर्को भुजा B, A plus B, 1/2 H A plus B। ख्याल गर्नु होला, यो सूत्र पनि चाहियो। अब अन्तिम चतुर्भुज भनेको सामान्य चतुर्भुज। सामान्य चतुर्भुज, सामान्य चतुर्भुज भन्नाले यसलाई भन्छ जेनरल क्वाड्रिलेटरल। कस्तो क्वाड्रिलेटरल? General quadrilateral. General क्वाड्रिलेटरलको लागि ख्याल गर्नु, जेनरल क्वाड्रिलेटरल भनेको कस्तो हो भने एउटा चतुर्भुज बनाऊ, सपोज यसरी बनाइदिउँ न, जसरी बनाइदिए पनि एउटा बनाउने हो। एउटा चतुर्भुज चारवटा भुजा भएको चतुर्भुज। सर एकछिन अगाडि भन्नाले के हो यो? अगाडि त अगाडि नै हो। यहाँ आज शुक्रबार मनाउनु भएछ धेरैजनाले, 197 जना मात्रै हुनुहुन्छ। कहिलेकाहीँ 272 74 जना देखिनुहुन्छ, तर आज के हो त यस्तो समस्या? शुक्रबार, गुड फ्राइडे, भोलि त चैते दसैँ हो क्यारे, होइन? ल, अब यहाँनिर हामी के कुरा गर्दैछौँ? सामान्य चतुर्भुज। सामान्य चतुर्भुज भन्नाले कुन कस्तो चतुर्भुज भनेर तोकेरै दिया हुन्छ। आयत, वर्ग, समलम्ब चतुर्भुज, समबाहु चतुर्भुज भनेकै हुन्छ एक्जाममा, किन नभन्नु। अनि यहाँनिर हाम्रो यो सामान्य चतुर्भुजमा एउटा विकर्ण ड्र गरियो, विकर्ण। अब यो विकर्णलाई हामीले केले जनायो? डीले जनायो। यो डी भने यसलाई डी विकर्ण। अब त्यो विकर्णमा बाँकी बचेको कर्नरहरू जुन छ नि, बाँकी दुईटा कर्नरहरू जोडेर विकर्ण बनाइयो। अब बाँकी बचेको कर्नरहरूबाट त्यो विकर्णमा लम्ब ड्र गर्ने। यसरी यो एउटा लम्ब, फेरि यो अर्को लम्ब, दुईवटा लम्बहरू, दुईवटा लम्बहरू। यो एउटा लम्बलाई H1 र यो अर्को लम्बलाई H2, height 1 र हाइट 2। अब यसमा परिमितिको खास हामीलाई चाहिने कुरा होइन, क्षेत्रफल हो चाहिँदाखेरि। परिमिति P is equals to सबै भुजाका योग भनेको बाहिरी भुजाको योग, सबै भुजाका योग, सबै भुजाका योग, सबै भुजाका योग। अनि क्षेत्रफलको कुरा आउँदाखेरि चाहिँ के हो त खासमा? क्षेत्रफल चाहिने हो नि त हामीलाई यहाँ। क्षेत्रफल यसको आयो भने इनकेस, र क्षेत्रफलको लागि हामीसँग 1/2 1/2 D 1/2 D H1 plus H2। ख्याल गर्नु होला, 1/2 D H1 plus H2, 1/2 D डी भने diagonal, 1/2 D h1 plus h2, 1/2 D h1 plus h2। ख्याल गर्नु होला, 1/2 D h1 plus h2 भइ त गयो होइन। यो पनि त्यो कसरी बन्यो भने त्यो विकर्णले दुईवटा त्रिभुज बनाइदियो कि हामीलाई। विकर्णले दुईवटा त्रिभुज बनायो। यो विकर्णले एकापट्टि मासतिर एउटा त्रिभुज बनायो, तलतिर अर्को त्रिभुज बनायो नि त, दुईटा त्रिभुज। अब यो त्रिभुजको लागि, यो माथिपट्टिको त्रिभुजको लागि 1/2 base into height, base into height. फेरि अर्को त्रिभुजको लागि 1/2 base into height, height भने h2 भएको यसमा। अब हामीले के कमन लिनु पायो यहाँबाट? 1/2 डी कमन लिएपछि h1 plus h2, 1/2 D common लिएपछि h1 plus h2। ख्याल गर्नु होला, 1/2 आफै राख्ने हो भन्नुहुन्छ, आफै राख्न कहाँ पाइयो र? दुईटा त्रिभुज बन्या त हो नि, यहाँ भन्या त छ त। हामीले हिजो सामान्य त्रिभुज भन्ने एउटा पढ्यो नि, 1/2 base into height, 1/2 base into height, 1/2 base into height. दुईटै त्रिभुज बन्नलाई एउटै बेस, त्यो बेस के हो त? डायगोनल। त्यही भएर 1/2 कमन, 1/2 कमन अनि D h1 plus h2। ख्याल भयो नि? अब ख्याल भयो। अब अर्को कति नम्बर? अब छैन। अब वृत्त र अर्धवृत्त हेरौँ अनि क्वेसनहरूमा जाउँला। वृत्त भन्नाले के हो त? सर्कल। वृत्त र अर्धवृत्त कुरा हेरौँ। अब वृत्तमा के हुन्छ? केन्द्रबिन्दु हुन्छ। वृत्त भन्ने बित्तिकै अर्धव्यासको कुरा गरौँ यसमा। वृत्त भनेपछि हामीले के को कुरा गरौँ? अर्धव्यासको कुरा गरौँ न। एउटा वृत्त हुन्छ सपोज, त्यो वृत्तको केन्द्रबिन्दु हुने भएको वृत्त भएपछि यो केन्द्रबिन्दुदेखि यहाँसम्मको अर्धव्यास भयो, अर्धव्यास। अब अर्धव्यासमा वृत्तको यो केन्द्रबिन्दु, यो अर्धव्यास, केन्द्रबिन्दु अर्धव्यास, केन्द्रबिन्दु र अर्धव्यास भनेपछि केन्द्रबिन्दु र अर्धव्यास, केन्द्रबिन्दु अर्धव्यास। यहाँनिर वृत्त भनेपछि चाहिँ परिमिति होइन, परिधि भन्छ। अब के भन्छ? परिधि। परिधि भनेको इङ्ग्लिसमा सर्कुमफेरेन्स, सर्कुमफेरेन्स परिधि। त्यही भएर सीले जनाउँछ, सी फर सर्कुमफेरेन्स। परिधि भनेको पनि परिमिति जस्तै हो, एउटा कम्प्लिट घेरोलाई एक परिधि भन्छ। जस्तो यहाँबाट सुरु गरेर फेरि घुम्दै पुरै एक राउन्ड लगायो भने त्यो एक परिधि। परिधि भने एक पुरा चक्कर, वृत्तको एउटा पुरा चक्करलाई एक परिधि भनेर भन्छ। परिधिको लागि सूत्र 2 पाई आर भन्ने थाहा छ हामीलाई। 2 पाई आर अर्धव्यासबाट हेरेको है हामीले, व्यासबाट हेऱ्यो भने अर्कै छ। व्यास भने चाहिँ ओल्लो छेउदेखि पल्लो छेउ, अर्धव्यासबाट हेर्नु है यिनीहरूलाई, अर्धव्यासबाट हेर्नु। व्यासबाट हेऱ्यो भने पाइडी हुन्छ। गोला र वृत्त के भन्नुभयो? फरक हो। गोला भने गोला हो, वृत्त भने वृत्त हो। गोला भने ठोस चित्र, वृत्त भने सतही चित्र। परिधि व्यासबाट हेऱ्यो भने चाहिँ के हुन्थ्यो तपाईँलाई? व्यासबाट हेऱ्यो भने पाइडी हुन्थ्यो डायमिटरबाट हेर्दा। हामीले रेडियसबाट हेऱ्यौँ, केबाट? अर्धव्यास। अर्धव्यासबाट हेऱ्यौँ, अर्धव्यासबाट हेर्दाखेरि परिधि भनेको 2 पाई आर. अनि त्यसपछि क्षेत्रफलको कुरा छ खास अझै। क्षेत्रफलमा हाम्रो के छ त? क्षेत्रफल ए पत्ता लगाउनलाई पाई आर स्क्वायर. वृत्तको क्षेत्रफलको सूत्र पाई आर स्क्वायर, वृत्तको पाई आर स्क्वायर. अब वृत्त जस्तै अर्को अर्धवृत्त हुन्छ। अर्धवृत्त, वृत्तलाई आधा गरियो भने ठ्याक्क अर्धवृत्त भयो। सिङ्गो वृत्तलाई दुईवटा बराबर भागमा विभाजन गर्यो अर्धवृत्त। अर्धवृत्त, वृत्तको आधा अर्धवृत्त। अब यो अर्धवृत्तमा अर्धव्यासको कुरा छँदैछ। अर्धव्यास, अर्धव्यास, अर्धवृत्तमा छौँ हामी। अर्धवृत्तलाई इङ्ग्लिसमा भन्यो semi circle, semi circle, half of the circle, semi circle. यसमा पनि परिधिको कुरा गर्दैछौँ। परिधि पत्ता लगाउनलाई के हो त अब यहाँ? परिधि सी is equals to, परिधि सी is equals to के हुन्छ होला? यसो अनुमान गरेर लेख्नुहोस् त यहाँ कमेन्टमा के हुन्छ सूत्र, ख्याल गर्नुहोस्। पाइ आर लेख्नुभयो, पाइ आर, पाइ आर लेख्न थाल्नुभयो, पाइ आर हो त। हेरौँ है, तपाईले पाई आर मात्रै भनेपछि यति भागलाई समेटिन्छ, यति भाग मात्रै भने चाहिँ पाई आर हो, पाई आर प्लस 2r, किनभने आर प्लस आर हो नि त, रेडियस दुईटा पनि जोड्नु पर्यो नि त। Pi r plus 2r, pi r मात्रै भनेपछि यति भाग भयो, प्लस आर प्लस आर जोड्दा 2r, pi r plus 2r। र क्षेत्रफलको लागि चाहिँ pi r square by 2, pi r square by 2 भन्ने भएको क्षेत्रफल। यसरी यिनीहरू पनि हेऱ्यौँ हामीले। हो, सतही चित्रका सूत्रहरू यिनी हुन्। यति कुराहरू हेर्नुहोस् त, सबभन्दा बढी सूत्र चाहिँ सतही चित्रमै हो। कति धेरै कति धेरै हामीले कति 26-28 वटा भन्दा पनि बढी सूत्रहरू हेऱ्यौँ होला अहिलेसम्म हेर्दाखेरि। अन्त यत्रो धेरै यहाँदेखि सुरु भएको त्रिभुजहरू, चतुर्भुजहरू, वृत्त र अर्धवृत्त। अब यसमा विषमबाहु त्रिभुज त्यही भयो, समद्विबाहु त्रिभुज, समबाहु त्रिभुज, त्यसपछि समकोणी त्रिभुज, त्यसपछि सामान्य त्रिभुज, त्यसपछि गएर चतुर्भुजहरू, चतुर्भुजहरूमा आयत, वर्ग, समबाहु चतुर्भुज, समलम्ब चतुर्भुज, सामान्य चतुर्भुज अनि वृत्त, अर्धवृत्त। भनेपछि हामीले कतिवटा जति सूत्र हेरौँ होला, 5 दुना 10, 10 2 12, 12 दुना 24, 26 28वटा, 28 29वटा हेऱ्यो होइन। एकचोटि हेरेपछि याद गर्नु पर्यो यिनीहरूलाई है त। अब प्रश्नहरू गरौँ, पहिला सतही चित्रहरूको प्रश्नहरू गर्ने अनि त्यसपछि अर्को सूत्र लेख्ने। पहिलो प्रश्न लेखेँ मैले यहाँ, हेर्नुहोस् है, एकदम पहिलो प्रश्न। एउटा त्रिभुजको तीनवटा भुजाका, एउटा त्रिभुजको तीनवटा भुजाका अनुपात क्रमशः, तीनवटा भुजाका अनुपात क्रमशः कति कति हो त विचार गर्नुहोस्। एउटा त्रिभुजका तीनवटा भुजाका अनुपात क्रमशः, एउटा त्रिभुजका तीनवटा भुजाका अनुपात क्रमशः 12:5:13, 12:5:13 छ र परिमिति 90 cm भए क्षेत्रफल कति हुन्छ? परिमिति 90 cm भए क्षेत्रफल कति हुन्छ? क्षेत्रफल कति हुन्छ? विचार गर्नुहोस् है कसरी सोध्यो। परिमिति 90 cm भए क्षेत्रफल कति हुन्छ? विचार गर्नु। परिमिति 90 cm भए क्षेत्रफल कति हुन्छ भनेपछि यहाँ तपाईलाई केही पनि कुरा मेन्सन गरेन भने यो विषमबाहु त्रिभुज हो भनेर बुझ्नुपर्छ। के हो त? केही पनि भनेन भने यो विषमबाहु त्रिभुज हो भन्ने बुझ्ने। अब समकोणी त्रिभुज, समद्विबाहु त्रिभुज त्यस्ताहरूलाई चाहिँ भनेकै हुन्छ चित्रमा। समकोणी त्रिभुज, विषम अनि के अरे त समद्विबाहु त्रिभुज, समबाहु त्रिभुज भन्ने कुरा चाहिँ भने हुन्छ। केही पनि भनेन भने यो हामीलाई दिएको विषमबाहु त्रिभुजको हो भनेर बुझ्ने। अब एउटा त्रिभुजको तीनवटा भुजाका अनुपात 12:5:7 13 छ र परिमिति 90 cm, क्षेत्रफल कति भनेपछि हामीले कसरी गर्छौँ? यहाँ भनेर लेख्छौँ, पहिला त्रिभुजमा मात्रै भनेर लेख्छौँ। त्रिभुजमा के मारे? त्रिभुजमा पहिलो भुजा त्यसलाई ए भनेर जनाउनु, एबिसी हो नि त। ए is equals to 12x, अनुपातको रूपमा दिएपछि 12x, 5x र 13x मानिदिने। के के मान्ने? 12x। दोस्रो भुजालाई बीले जनायो, दोस्रो भुजा बी is equals to हामीसँग कतिवटा एक्स? 5वटा एक्स। र तेस्रो भुजा सी is equals to, तेस्रो भुजा सी is equals to कति रे? 13x मानु, 13x मानु। यति मानेपछि विचार गर्नुहोस् त, यति मानु भन्ने, यति मानेपछि विचार गर्नु है। अब यति मानेपछि प्रश्न अनुसार भन्ने हामीले अब यहाँ प्रश्न अनुसार के दिएको छ? परिमिति दिएकै छ त हामीलाई, परिमिति P is equals to दिएकै छ। प्रश्न अनुसार के दिएको रे? परिमिति P is equals to भनेर दियो। परिमिति P is equals to हामीलाई 90 cm दियो। अनि परिमितिको सूत्र के हो त? A plus B plus C हो नि त, is equals to 90। अब ए भने हामीले 12x मानेको, बी भनेको 5वटा एक्स र सी भनेको 13वटा एक्स is equals to 90। जोड्ने काम गरौँ, कतिवटा एक्स हुन्छ? 12 प्लस 13ले 25 प्लस 5ले 30वटा एक्स भइगयो, 30वटा एक्स भयो। यहाँ 30वटा एक्स भएपछि एउटा एक्सको मान आइ त हाल्छ, एउटा एक्सको मान आइहाल्छ। 90 भागा 30, देयरफोर x is equals to 3 भयो। x is equals to 3 भएपछि अब के गर्ने ल भन्नुहोस्। अब x is equals to 3 भनेपछि के हो त ल भन्नुहोस् त। यहाँ x is equals to 3 भएपछि अब के गरिन्छ? क्षेत्रफल पत्ता लगाउनलाई अर्ध परिमिति पनि त चाहियो नि त, चाहिएन हो? ए पत्ता लगाउनलाई हो भुजामा गुणन गर्ने, त्यो नगरिकन गरे पनि हुन्छ। अर्ध परिमिति पनि पत्ता लगाइदिइराखौँ न। अर्ध परिमिति पनि चाहियो क्षेत्रफलको लागि। अर्ध परिमिति s is equals to 90 cm भागा 2 भन्यो, भनेपछि यसले हामीलाई 45 cm दियो। अनि अब भनेर लेखौँ न, अब क्षेत्रफल ए is equals to, अब क्षेत्रफल ए is equals to हामीसँग सूत्र S, S minus A, S minus B, S minus C, यसको होल रुट अन्डर, परैसम्म रुट अन्डर। हामीले एस भने 45 राख्नु पर्यो, एस भने 45 राख्नु पर्यो, एस भने 45, 45 माइनस ए भनेको 12 एक्स, ए भने 12 एक्स, 45 माइनस बी भनेको 5वटा एक्स, फेरि 45 माइनस सी भनेको 13वटा एक्स, 13वटा एक्स। यसरी होल रुट अन्डर यहीँसम्म परैसम्म पुरै रुट अन्डर हो, पुरै रुट अन्डर। अब 45 माइनस 12 इन्टु 3 भइगयो, 45 माइनस 12 इन्टु 3, 45 माइनस 12 इन्टु 3, फेरि 45 माइनस 5 इन्टु 3, फेरि 45 माइनस 13 इन्टु 3। यसरी गर्दै भयो कि सुरुमै एक्स नराखिकन यहाँ रुट यहीँभित्र राखे पनि भयो, एक्स त्यहीँभित्र राख्दै गए पनि भयो। अब के हुन्छ? 45, यो बाहिर यो 45 यहीँ छ, 45 माइनस 12 त्यहाँ 36, 45 माइनस 36, 45 माइनस 15, अनि 45 माइनस 39, 12 त्यहाँ 36, 45 माइनस 39, 45 माइनस 39 यहाँसम्म भइगयो। यहाँसम्म भएपछि फेरि गर्दै जाँदा 45 इन्टु 9 इन्टु 30 इन्टु 6, त्यसपछि गुणन गर्ने। गुणन गर्दा कति आउँछ होला ल भन्नु, सबै गुणन गर्दा कति रे? 729, 72900, 72900लाई रुटबाट निकाल्दा 270 cm square, यही त एन्सर भयो। ल हेर्नुहोस्, यसरी गरिन्छ र सोधिन्छ यस्तो प्रश्न, ख्याल गर्नु पर्यो। सिधै सबै कुरा दिएर भन्दैन, फेरि कहिलेकाहीँ चाहिँ भनिदिन्छ है, कहिलेकाहीँ भन्यो भने सिधै गरिहाल्ने। एउटा त्रिभुजको तीनवटा भुजाका अनुपात क्रमशः 12:5:13 छ। यो विषमबाहु त्रिभुज भनेर कसरी थाहा पायो? कुनै पनि भुजाहरू एक आपसमा बराबर छैन, त्यो भएको हुनाले यो विषमबाहु त्रिभुजको भुजाहरूको नाप दिएको भन्ने थाहा भयो। र विषमबाहु त्रिभुजको भन्ने थाहा भएपछि त्यसैको क्षेत्रफलको सूत्र लगाउने हो। परिमिति दियो 90 cm, क्षेत्रफल कति? यहाँ त्रिभुजमा पहिलो भुजा ए इक्वल्स टु 12 एक्स, दोस्रो भुजा बी इक्वल्स टु 5 एक्स र तेस्रो भुजा सी इक्वल्स टु 13 एक्स माने। त्यति मानेपछि प्रश्न अनुसार परिमिति पी बराबर 90 cm। परिमितिको लागि सूत्र A plus B plus C बराबर 90। ए भने 12 एक्स प्लस 5 एक्स प्लस 13 एक्स जोड्दा 30वटा एक्स, एउटा एक्सको मान पत्ता लाग्यो 3। त्यो पत्ता लागेपछि अर्ध परिमिति एस is equals to 90 cm भागा 2 45 cm भयो।
अब क्षेत्रफल पत्ता लगाउनलाई सूत्र लगाइयो, के हो त? S, S minus A, S minus B, S minus C whole root, अनि मानहरू राखियो 45, 45 माइनस 12 एक्स, 45 माइनस 5वटा एक्स, 45 माइनस 13वटा एक्स। अब एक्स भने गुणन गरियो 12 इन्टु 3, 5 इन्टु 3, 13 इन्टु 3, त्यसपछि 12 तिया 36, 45 माइनस 36, 45 माइनस 15, त्यति भयो र 270 सिएम स्क्वायर भइ त गयो होइन। ल एउटा तपाईँहरूले बनाउनुहोस् 2 नम्बर, एउटा त्रिभुजको तीनवटा भुजाका अनुपात, एउटा त्रिभुजको तीनवटा भुजाका अनुपात क्रमशः, तीनवटा भुजाका अनुपात क्रमशः 4:3:5 छ, 4:3:5 छ र परिमिति 72 सिएम, परिमिति 72 सिएम भए क्षेत्रफल कति हुन्छ? क्षेत्रफल कति हुन्छ पत्ता लगाउनु पर्यो के त? क्षेत्रफल कति हुन्छ ख्याल गर्नु। अनुपात दिएपछि एक्स मान्नु पर्यो, बिना एक्स नमानी कसरी सल्भ गर्ने ल भन्नुहोस् त? स्टेप बनाएर सिधै एन्सर निकाल्नु भएन नि त। एक्स मानिदिने, अनुपात दिएपछि 4x 3x 5x, is टूमा दिएपछि एक्सहरू मान्ने र गर्दै जाने। अर्को 3 नम्बर पनि एउटा लेखिदिउँ तपाईँहरूलाई, बनाइहाल्नुहुन्छ। 3 नम्बर पनि लेखौँ, कहिलेकाहीँ त्यस्तो मात्रै सोध्छ। कुनै त्रिभुजका तीनवटा भुजाहरू क्रमशः के भन्छ यसले? कुनै त्रिभुजका तीनवटा भुजाका मान क्रमशः, कुनै त्रिभुजका तीनवटा भुजाका मान क्रमशः 12 सिएम 9 सिएम र 12 सिएम 9 सिएम र 15 सिएम भए क्षेत्रफल कति हुन्छ? क्षेत्रफल कति हुन्छ? यसलाई कसरी गर्ने वास्तवमा कि क्लासमै गर्ने होला नि? क्षेत्रफल कति हुन्छ सोधिदिन्छ फेरि, अनि कसरी बनाउने त? कुनै त्रिभुजका तीनवटा भुजाका मान 2 को 216 आएर, धन्यवाद। 12:5:5 हुँदा आइसोसेलेस हो, सही हो, गरिदिनुहोस्, प्रोसेस थाहा हुँदैन, एउटा गरिदिनुहोस् भन्नुभयो, एउटा ल एक मिनटमै गरिसकिन्छ यस्तो। यहाँ भनेर लेखियो, यहाँ त्रिभुजमा मात्रै भनिन्छ, के मारे? त्रिभुजमा। त्रिभुजमा अघि नै जस्तै अब यहाँ एउटा भुजा ए is equals to भन्नु, पहिलो भुजा भन्नु न, एउटा भन्दा नि एउटा पहिलो भुजा ए is equals to, पहिलो भुजा ए is equals to 12 cm, दोस्रो भुजा बी is equals to, दोस्रो भुजा बी is equals to 9 cm, अनि तेस्रो भुजा सी is equals to के हो त यहाँ? तेस्रो भुजा सी is equals to 15 cm, यतिसम्म भइगयो। यति भएपछि देयरफोर अर्ध परिमिति पत्ता लगाउने हामीले, अर्ध परिमिति के पत्ता लगाएर देखाउने? अर्ध परिमिति, अर्ध परिमिति जनाउँछौँ एसले, अर्ध परिमितिलाई एसले जनाएर is equals to A plus B plus C भागा 2। ए भने हामीसँग 12 सिएम, 12 प्लस 9 प्लस 15 भागा 2 गरियो। 12 प्लस 9ले कति हुन्छ? 12 प्लस 9ले 21 प्लस 15ले 36, 36 भागा 2, 36 भागा 2 भनेको हामीसँग 18 सिएम यो भयो। अब क्षेत्रफल ए is equals to भनेर निकाल्नुहोस्। अब सूत्र लगाउने र भ्यालु पुट गर्ने, त्यसपछि कुरा त टुङ्गिहाल्छ। क्षेत्रफल A is equals to S, S minus A, S minus B, S minus C को होल रुट अन्डर।
र यो विषमबाहु त्रिभुज नै हो भनेर कसरी थाहा भयो त? तीनवटा भुजाहरू कुनै पनि एक आपसमा बराबर छैनन् भनेपछि यो विषमबाहु त्रिभुज नै हो। त्रिभुजका तिनैवटा भुजाहरू एक आपसमा कुनै पनि बराबर छैन, त्यही भएर विषमबाहु त्रिभुज। अब एस भने 18, 18 माइनस ए भने ठाउँमा हामीले 12 राखिहाल्छौँ। फेरि एस माइनस एस भने 18 माइनस 9, फेरि 18 माइनस सी भने 15, यो होल रुट अन्डर, परैसम्म रुट अन्डर, परैसम्म रुट 18 इन्टु 6 भयो, घटाउँदा 9 भयो, अनि कति भयो त 3 भयो। अब रुटबाट निस्कने छ भने यसको रुल पनि हुन्छ, रुटबाट निस्कने क्यालकुलेटर प्रयोग गर्न नपाउने बेलामा सबभन्दा ठुलो र सबभन्दा सानो गुणन गर्दा जति हुन्छ, सबभन्दा ठुलो र सबभन्दा सानो गुणन गर्दा जति हुन्छ, बाँकी बचेका दुईटा गुणन गर्दा त्यति नै हुन्छ। विचार गर्नुहोस् त, सबभन्दा ठुलो भने 18 र सबभन्दा सानो भने 3, 18 इन्टु 3 गर्दा 54, 6 9 पनि 54, भनेपछि 54 इन्टु 54 भनेर लेखे भयो कि रुटबाट निकाल्नको लागि 54 इन्टु 54 को अन्डर रुट। अब यो भने 54 स्क्वायर, 54 स्क्वायर, 54 स्क्वायर भनेपछि हामीसँग कति हो त 54 सिएम स्क्वायर नै भयो, रुट र त्यो काट्यो, देयरफोर क्षेत्रफल त्यति हुन्छ। देयरफोर क्षेत्रफल 54 सिएम स्क्वायर हुन्छ। क्षेत्रफल कति हुन्छ अरे 54 सिएम स्क्वायर। बुझिन्छ कुरा क्लियरली? सिधै कुरा त बुझिन्छ। जस्तो अघि न यसमा हेर्नु न, अघि न यसमा पनि के हो त सबभन्दा ठुलो र सबभन्दा सानो भनेको सबभन्दा ठुलो 45 इन्टु 6 गर्दा 270, 9 इन्टु 30 गर्दा नि 270, 270 को स्क्वायर, स्क्वायर रुटबाट काटिन्थ्यो, त्यसरी हुन्थ्यो हैन, त्यसरी हुन्थ्यो अघिनको। र यसमा पनि त्यस्तै त हो नि, दिन्छ यस्तो मात्रै पनि दिइरहेछ बेला बेला हैन, दिइरहेछ बेला बेला। यो सूत्र भएपछि एकदम सजिलो हुन्छ, केही पनि डराउनै पर्दैन है, आत्तिनुहुन्न। फेरि यहाँ के भन्यो 4 नम्बरमा, एउटा त्रिभुजको तीनवटा भुजाका मान, एउटा त्रिभुजको तीनवटा भुजाका मान क्रमशः तीनवटा भुजाका मान, तीनवटा भुजाका मान क्रमशः 20 सिएम, क्रमशः 20 सिएम, 16 सिएम र 12 सिएम, 20 सिएम, 16 सिएम र 12 सिएम भए र 12 सिएम भए क्षेत्रफल कति हुन्छ? क्षेत्रफल कति हुन्छ? क्षेत्रफल कति हुन्छ अरे ल, क्षेत्रफल कति हुन्छ? एउटा त्रिभुजको तीनवटा भुजाका मान क्रमशः 20 सिएम, 16 सिएम र 12 सिएम भए क्षेत्रफल कति हुन्छ? ल विचार गर्नुहोस्, आफै बनाउनु होला। अब अर्कोमा जाउँ, 5 नम्बरमा, क्वेसन नम्बर 5 मा जाउँ। 3 नम्बर भएको, 4 नम्बर भयो, 5 नम्बर। 5 नम्बर के भन्यो भने एउटा समबाहु त्रिभुजको, एउटा समबाहु त्रिभुजको क्षेत्रफल, एउटा समबाहु त्रिभुजको क्षेत्रफल 64 √3 cm square, 64 √3 cm square भए परिमिति कति हुन्छ? परिमिति कति हुन्छ? एउटा समबाहु त्रिभुजको क्षेत्रफल 64 √3 cm square भए परिमिति कति हुन्छ? अब यो क्वेसनमा विचार गर्नुहोस् त, कस्तो त्रिभुज अरे, तोकेरै दिन्छ यसरी, तोकेन भने त्यो विषमबाहु त्रिभुज हो भन्ने आफैले बुझ्ने हो हैन, तोकेन भने विषमबाहु त्रिभुज। प्रश्नले तोक्ने कुरा भइसकेपछि त्यो समबाहु। कहिले के भन्नुहुन्छ, यहाँ सुरुमा यहाँ भन्नुभयो, यहाँ समबाहु त्रिभुजमा भनिदिने, केमा त समबाहु त्रिभुजमा, समबाहु त्रिभुजमा भनेर लेख्नुहोस्। समबाहु त्रिभुजमा के हो त कुरा, क्षेत्रफल दिइसक्यो नि त। समबाहु त्रिभुजमा क्षेत्रफल ए is equals to कति दियो? क्षेत्रफल ए is equals to हामीलाई दिएको छ 64 √3 cm square. अब क्षेत्रफलको लागि सूत्र लगाउने हो क्या हामीले, √3 by 4 into A square. समबाहु त्रिभुजको क्षेत्रफलको सूत्र √3 by 4 A square. समबाहु त्रिभुजमा क्षेत्रफलको लागि सूत्र √3 by 4 A square is equals to 64 √3 छँदैछ। अब के भइदिन्छ यहाँ, यो ए स्क्वायर मात्रै यता बाँकी बचेर 64 √3 इन्टु यो 4 क्रस गुणनमा गयो, √3 भागमा गयो, √3 √3 काट्यो, ए स्क्वायर is equals to 64 into 4। अब भनेको 64 इन्टु 4 गुणन गरेर बस्नु परेन। 64 भने 8 को स्क्वायर, 4 भने 2 को स्क्वायर। यहाँ के लेख्नु छ, ए स्क्वायर is equals to 8 into 2 को स्क्वायर, दुवैतिर स्क्वायर भएको हुनाले therefore A is equals to 8 दुना 16 cm, A is equals to 16 cm। A is equals to 16 cm भइसकेपछि विचार गर्नु है, ए is equals to 16 cm भएपछि अब परिमिति पी is equals to भन्दैन। अब परिमिति पी is equals to भनेर भन्ने, परिमिति पी is equals to, परिमिति P is equals to 3a, तिनवटा ए, 3 इन्टु ए भने 16 cm, 16 तिया 48 cm, यही त भयो त। देयरफोर सो त्रिभुजको परिमिति 48 cm रहेछ। सो त्रिभुजको परिमिति 48 cm रहेछ। सो त्रिभुजको परिमिति 48 cm रहेछ भनेर यसरी भइगयो है त। डाउट छ कहीँतिर? छैन नि। यसमा के चाहिँ कुरा छ भने एउटा समबाहु त्रिभुजको क्षेत्रफल समबाहु त्रिभुज भनेर तोकेर दिइसक्यो। समबाहु त्रिभुजको क्षेत्रफल 64 √3 cm square भए परिमिति कति? यहाँ समबाहु त्रिभुजमा भनेर लेख्यो, समबाहु त्रिभुजमा क्षेत्रफल ए is equals to 64 √3 cm square. क्षेत्रफलको लागि सूत्र √3 by 4 into A square is equals to त्यति। अनि यहाँ ए स्क्वायर मात्रै बाँकी रहेछ, यो भागमा बसे क्रस गुणनमा यो भागमा गयो, √3 र √3 काट्यो, बाँकी पछि लेख्यो। यो यहाँ स्क्वायर भएको हुनाले कि त यो दुईटा गुणन गरेर स्क्वायर रुटमा लगेर हाले भयो, दुवैपट्टि स्क्वायर गरे भइगयो नि त। यो भने 8 को स्क्वायर, यो भने 2 को स्क्वायर, 8 इन्टु 2 भने 16 को स्क्वायर, 16 cm भयो ए को मान। ए भने एउटा भुजाको मान, एउटा भुजा 16 cm आएपछि परिमिति P is equals to 3a भनेर 3 इन्टु 48, 3 इन्टु 16 गरेपछि 48 भइगयो। ल 6 नम्बर गर्नुहोस् तपाईँहरूले, कति नम्बर? 6 नम्बर क्वेसन गर्नुहोस्। सजिलो छ है खासमा, फर्मुला चाहिँ थाहा हुनु पर्यो, फर्मुला थाहा भएन भने गाह्रो हुन्छ। एउटा समबाहु त्रिभुजको, एउटा समबाहु त्रिभुजको यसरी तोक्या हुन्छ क्या, एउटा समबाहु त्रिभुजको क्षेत्रफल, एउटा समबाहु त्रिभुजको क्षेत्रफल 121 √3 cm square, 121 √3 cm square भए परिमिति कति हुन्छ? परिमिति कति हुन्छ? परिमिति कति हुन्छ? यो एन्सर मात्र त सिधै थाहा हुन्थ्यो। 11 चौको 44, यो भने 11 को स्क्वायर, 11 को स्क्वायर कति हुन्थ्यो अरे परिमिति चाहिँ? 16 3 48, 8 दुना 16, 11 पनि अझ कति हो? 11 दुना 22 कति हुन्छ होला? 66 cm चाहिँ आउँछ, 66 cm, cm square होइन। एकाइ पनि राम्रोसँग लेख्नुपर्ने हुन्छ, किनभने क्षेत्रफलमा cm square, परिमितिमा cm, आयतनमा cm cube, एकाइ पनि सही लेख्नुपर्ने हुन्छ। ल अब अर्को प्रश्नमा जाउँ। फेरि यसैको कुरा गर्यो भने जस्तो के हुन्छ भने एउटा समबाहु त्रिभुजको अब परिमिति दिएर क्षेत्रफल भनिदिन्छ कहिलेकाहीँ।
एउटा समबाहु त्रिभुजको परिमिति 42 cm भए, परिमिति 42 cm भए क्षेत्रफल कति हुन्छ? परिमिति 42 cm भए क्षेत्रफल कति हुन्छ? क्षेत्रफल कति हुन्छ? कस्तो त्रिभुज अरे? समबाहु त्रिभुज भनेर तोकेकै छ त हामीलाई प्रश्नले। समबाहु भनेर तोकेकै छ। तोकेपछि अब के गरिन्छ? त्यही अनुसार गर्दै गइन्छ। ल रुटमै राख्दै हुन्छ कि एन्सर? यो रुटमै, अघि नै हामीले यो रुटमा राखेको छ नि यसको, यसै गरी रुटमै राख्दै हुन्छ, दशमलवबाट बाहिर निकाल्नु पर्दैन, रुटमै। अब यहाँ भनेर भन्यो कस्तो त्रिभुज हो त लेख्नु पर्यो। पहिले चित्र के हो त्यो लेख्ने, समबाहु त्रिभुजमा भनेर भन्ने। कस्तो त्रिभुज रे? समबाहु त्रिभुजमा। समबाहु त्रिभुजमा परिमिति P is equals to कति दिएको छ त्यो लेखिन्छ। परिमिति P is equals to हामीलाई दिएको छ कति? 42 cm। परिमिति P is equals to 42 cm। अब परिमितिको सूत्र 3a is equals to 42, 3a is equals to 42, a is equals to 42 भागा 3 गरियो। देयरफोर ए को मान 14 cm भइगयो। ए को मान 14 cm पत्ता लागेपछि, ए को मान 14 cm पत्ता लागेपछि अब चाहिएको के हो त प्रश्नमा? क्षेत्रफल चाहियो। अब क्षेत्रफल A is equals to भनेर सूत्र लगाउनुहोस्, बनि त हाल्छ त। क्षेत्रफल A is equals to, क्षेत्रफल A is equals to √3/4 into A square, √3/4 A square। √3/4 A भने हामीसँग 14 cm into 14 cm को होल स्क्वायर। अब यहाँ √3/4 14को स्क्वायर होइन 196 cm square भइगयो। अनि 4ले काट्दा कतिपटक? 4 चौको 16, 4 चौको 16, 3 कति? 49 root 49 √3 cm square, 49 √3 cm square answer पुग्यो। यस्तो प्रश्नहरू आउँदा 2 मिनट पनि नलागिकन सल्भ गर्नु हुँदो रहेछ होइन र? दुई दुई मिनटमा सल्भ हुने प्रश्नहरू कति सजिलो हुन्थ्यो होइन? टाइम मजाले बच्छ यस्तो प्रश्न आउँदा चाहिँ, टाइम मजाले बच्ने खालका प्रश्न आउने यिनीहरू। चित्र तोकेकै हुन्छ कि केही पनि तोकेन भने विषमबाहु त्रिभुज हो भन्ने बुझ्यो। 6को एन्सर 66 त हो त, कसले होइन भनेर 66 cm, 6को एन्सर 66 नै भएको। अब 8 नम्बर यस्तै क्वेसन लेख्नु तपाईँहरूलाई। एउटा समबाहु त्रिभुजको, कस्तो त्रिभुज रे? समबाहु। एउटा समबाहु त्रिभुजको परिमिति, एउटा समबाहु त्रिभुजको परिमिति, एउटा समबाहु त्रिभुजको परिमिति 54 cm भए क्षेत्रफल कति हुन्छ? क्षेत्रफल कति हुन्छ? एउटा समबाहु त्रिभुजको, कस्तो त्रिभुज? समबाहु। एउटा समबाहु त्रिभुजको परिमिति 54 cm भए क्षेत्रफल कति हुन्छ? क्षेत्रफल कति हुन्छ? क्षेत्रफल कति हुन्छ भनेर माग्यो। √3/4 कसरी? सूत्र त्यही हो, हिजो सूत्र डिस्कसन गरे होइन र भने, हिजो फर्मुला डिस्कसन गरेपछि त क्षेत्रफलको सूत्र, समबाहु त्रिभुजको क्षेत्रफलको सूत्र √3/4 A square, त्यसरी आएको। 9 नम्बर क्वेसन यो तपाईँले बनाउनु होला। स्क्वायर रुट कसरी हान्ने हो? यति स्क्वायर रुटमै छोडिदिने, स्क्वायर रुटमै छोड्ने हो, जे छ त्यही स्क्वायर रुटमै छोड्ने हो। अब अर्को क्वेसनमा जाउँ।
अब यहाँ देखाउनु भएको बिन्ता बहिनीले देखाउनु भएको क्यालकुलेटरमा स्क्वायर रुट हान्न सजिलै छ त। यो क्यालकुलेटरमा स्क्वायर रुट हान्न सजिलो छ त, के छ र ल भन्नु त। यसमा त स्क्वायर रुट यहीँ देखाएको त, यो रातोभन्दा तल स्क्वायर रुट होइन र, रातोभन्दा तल स्क्वायर रुट हो नि, हेर्नु त यो स्क्वायर रुट प्रष्ट देखिरहेछ त, यही त स्क्वायर रुट, यही त हो नि स्क्वायर रुट होइन र। अब अर्को प्रश्न 9 नम्बर प्रश्नमा जाउँ। एउटा समकोणी त्रिभुजको, कस्तो त्रिभुज अरे? एउटा समकोणी त्रिभुजको, एउटा समकोणी त्रिभुजको कर्णभुजा, एउटा समकोणी त्रिभुजको कर्णभुजा 35 cm र लम्बभुजा 21 cm भए क्षेत्रफल कति हुन्छ? लम्बभुजा 21 cm, कर्णभुजा 35 cm र लम्बभुजा 21 cm भए क्षेत्रफल कति हुन्छ? क्षेत्रफल कति हुन्छ? के भन्छ यसले? क्षेत्रफल कति हुन्छ अरे? कसरी बनाइन्छ विचार गरौँ यहाँनिर। एउटा समकोणी त्रिभुजको कर्णभुजा 35 cm र
हुन्छ होला सर, तपाईँको हुन्छ फेरि अर्को सुरु पनि गर्नु न, त्यही भएर।
ल यसलाई तपाईँहरूले बनाउनु होला नि त है त। ल बाँकी बचेको हामी भोलि गर्दै जाउँला, भोलि भोलि गर्दै जाँदाखेरि यो क्लियर हुँदै जान्छ। सूत्रहरू लेख्ने बाँकी छन्, यिनीहरूका पनि क्वेसनहरू गर्ने बाँकी छन् है। हामी त्रिभुजमै छौँ अझै, अनि चतुर्भुजमा, अनि बाटो सम्बन्धी, खर्च सम्बन्धी, त्यसरी मेलैसँग अगाडि बढ्छौँ। हस्, आजलाई यति गरौँ। सबैलाई गुड नाइट, नमस्ते।